साथीहरू, सबभन्दा बढी प्रफिट लिन सकिने कुखुरा गिरिराज, आज त्यसको बारेमा जानकारी दिनेछु हजुरलाई कि एउटा गिरिराज कुखुरालाई हामीले पाल्नको लागि कति त्यसले दाना खान्छ, कति त्यसलाई लागत लाग्छ र कति महिनामा रेडी हुन्छ, कति वेट आउँछ, कति मार्केट रेट त्यसको के छ भनेर सबै डिटेलमा जानकारी दिनेछु। यो भिडियोलाई साथीहरू अन्तिमसम्म हेरिदिनु होला। र हजुर मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनमा क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउनु बिर्सिनु होला। आशा लिएको हुन्छु मैले आउने समयमा हजुरहरूलाई पनि पोल्ट्री सम्बन्धी, बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरू, गिरिराज पनि धेरै थरीका छन्। कोही धेरै साना हुने खाले त्यही 3 किलो 3.5 किलो हुने खाले, कोही 5-6 किलो हुने खाले छन्। जो हामीसित ब्रिड छ त्यो छ 5-6 किलो हुन्छ त्यो। अब म कुरा गरौँ अब यसले दाना कति खान्छ, ब्रिड अनुसार दाना खानेमा हुन्छ। जस्तो मैले लोकलको पनि भनेको थिएँ, हाम्रो लोकलले 7 किलो दाना खाएर 2 किलो वेट दिन्छ। अरू कुनै लोकल यस्तो छ 9 किलो खाएर पनि 2 किलो वेट दिँदैनन्। त्यस्तै गिरिराजमा पनि त्यस्तै छ, तपाईँको 10 किलो खाएर कोही 3 किलो वेट आउने पनि छन्, कोही 10 किलो खाएर तपाईँको 5 किलो 4 किलो वेट आउने पनि छन्। जो हामीसित ब्रिड छ त्यो 10 किलो दाना खाएर तपाईँको 4 किलो एभरेज, मैले आफै फाल्दाखेरि पनि 4 किलो एभरेज आइरहेको हुन्छ, जो कि 3.5 देखि 4 महिनाको बिचमा। अब मेन कुरा गरौँ कि कति एउटा गिरिराज पाल्दाखेरि लगानी लाग्छ र कति हामीले बेच्दाखेरि त्यसबाट प्रफिट लिन सकिन्छ। साथीहरू, एउटा गिरिराज हामीले पाल्दाखेरि 10 किलो त्यसले दाना खान्छ, समयमा बेच्न सक्न पर्यो। साथीहरू, जति लामो समय राख्यो त्यो त दाना खान्छ खान्छ, तर हामीले समय अनुसार गरौँ। मैले जसरी पाल्छु 3.5 महिनामा रेडी हुन्छ र 4 महिनासम्म मैले बेचिसकेको हुन्छु। 4 महिना 2-3 दिन बढी पनि हुनसक्छ कहिलेकाहीँ। त्यो एभरेजमा मैले आफूले पालेको एभरेज दाना खाएको सबै कुरा जोड्दाखेरि एउटा कुखुराले 10 किलो दाना खाँदो रहेछ, त्यसले वेट 4 किलो दिँदो रहेछ। अब लागतको कुरा गरौँ, 10 किलो दानाको अहिले बजारको खुद्रा मूल्य अनुसार गरौँ, ब्रोइलरको खुद्रा मूल्य छ 90 रुपियाँ, 9 10 90, 900 रुपियाँ त तपाईँको दानामा मात्र गयो र 100 रुपियाँ चल्लाको लागि जोडिदिएँ मोटामोटी, र 100 रुपियाँ जो छ भ्याक्सिनहरू यताउता हाम्रो भुस यताउता लाइटिङ खर्च सबै जोड्दाखेरि 100 रुपियाँ मैले त्यसमा जोडेँ। हाम्रो टोटल लागत जो छ तपाईँको 1100 रुपियाँ मोटामोटी। अब सबै कुरो मैले जोड्न तर मोटामोटी मैले जोडिदिएको छु। 1100 रुपियाँ एउटा गिरिराज कुखुरालाई रेडी हुँदासम्म लाग्दो रहेछ भने अब हामीले यसलाई बेच्दाखेरि कति रुपियाँ बजारको रेट छ भने मैले जुन ठाउँमा बेच्छु त्यहाँ 400 रुपियाँ छ, तर अरू ठाउँमा जस्तो कि हजुरले रिटेल प्राइसमा बेच्न सक्नुभयो भने 600सम्म पनि हजुरले बेच्न सक्नुहुन्छ। गिरिराज एकदमै राम्रो बनाएर हल्का 10-15 दिन बढी पाल्नुभयो भने रिटेलमा हजुरले बेच्दाखेरि 600 रुपियाँसम्म बेच्न सकिन्छ। साथीहरू, मार्केट चाहिँ हुनु पर्यो। अब सकिन्छ भनेर जति सुकै क्वान्टिटीमा पालेर त भएन, लिमिट क्वान्टिटीमा पाल्नु, जति त्यसको मार्केट छ त्यो बुझेर। एउटा कुखुरा तपाईँको 450 पर केजीले बिक्यो भने एउटा एभरेजमा 4 किलो आइदियो भने तपाईँको हुन्छ 1800 रुपियाँ र माइनस तपाईँको 1100 रुपियाँ लागत लागेको छ भन्दा 700 रुपियाँ हामीलाई एउटा गिरिराज कुखुराबाट प्रफिट आउँदो रहेछ साथीहरू। यो हिसाबले चाहिँ अब तपाईँको 100वटा तपाईँले कुखुरा हाल्नुभयो र त्यसलाई लागत लाग्यो 1,10,000, तपाईँले बेच्दाखेरि तपाईँको 1,80,000 आउँछ भन्ने त छैन, त्यसमा मोर्ट्यालिटी हुनसक्छ। तपाईँले 10वटा कुखुरा घटाएर 90 कुखुराको हिसाब गर्न पर्ने हुन्छ, जसको कि 90 कुखुराको हिसाब गर्दा जति आउँछ त्यसमा तपाईँले माइनस गरिदिनु पर्ने हुन्छ आफ्नो लागतमा। त्यसबाट हजुरले हेर्न सक्नुहुन्छ कि तपाईँको कति प्रफिट आयो भनेर। र अब मेन कुरा के आउँछ कि गिरिराज कुखुराको मार्केट कस्तो छ भनेर। अब मैले मोटामोटी हिसाब गरिदिँदा त हो, 100वटा गिरिराज प्रत्येक महिना हामीले पाल्न सक्यौँ भने त 50, 60, 70 हजार त आउँदो रहेछ भनेर हजुरले मनमा सोचिसक्नु भएको छ भने मार्केट बुझ्न पर्यो साथीहरू। अब कतिपय साथीहरूले त मोटामोटी कसरी सोच्नुहुन्छ कि 100 कुखुरा पाल्ने भने 50-60 हजार आउँदो रहेछ नि त, म त 1000 कुखुरा गिरिराज कुखुरा हालिदिन्छु, 50-60 हजार दरले 6 लाख रुपियाँ त आइहाल्यो 1000 कुखुरामा भनेर त्यो सोच पनि सोच्नुहुन्छ। तर साथीहरू त्यस्तो नसोच्नु होला, किनकि यसको लिमिट मार्केट छ। जस्तो कि ब्रोइलरको एकदम बढी मार्केट छ। ब्रोइलर कुखुराको मार्केट भनेको तपाईँको 85% ब्रोइलर कुखुराको मार्केट छ र त्यसपछि लोकलको तपाईँको हेर्ने हो भने तपाईँको 10% मार्केट छ। 5% मार्केट भनेको तपाईँको अन्य यो गिरिराज, टर्की, कडकनाथ यो आउँछ र यो पछि जो 5%मा तपाईँको 2% मार्केट चाहिँ गिरिराजको छ। त्यसपछि चाहिँ अरू जो आइटमहरू छन् काली, टर्की, बट्टाई यो आइटमहरूको चाहिँ छ। यसरी हजुरले बुझ्न सक्नुहुन्छ। त्यही भएर हामीले लोकल जति क्वान्टिटीमा पालिन्छ त्यति क्वान्टिटीमा हामी गिरिराज पाल्न सकिन्छ। जस्तो कि 1000 तपाईँले लोकल कुखुरा पाल्ने हुनुहुन्छ भने हजुरले हजारै गिरिराज पाल्न मिल्दैन साथी, बजार पाइँदै पाइँदैन। त्यही भएर हजुरले एउटा टार्गेट बनाएर एउटा मार्केट बनाएर धेरै होइन महिनाको 100को टार्गेट बनाउनुहोस् गिरिराज पाल्ने। र तपाईँले कम्तीमा मैले 70,000 नाफा निकालेँ त्यो धेरै मोटामोटी हो, हुन पनि सक्छ नहुनु पनि सक्छ, त्योभन्दा बढी पनि हुनसक्छ। तपाईँले खुद्रामा 600 रुपियाँ पर केजी बेच्न सक्नु भने त बढी पनि हुनसक्छ साथीहरू। त्यो आफूमा खुबी हो कि हामीले कुखुराको स्याहार सुसार कति गरिन्छ र त्यसलाई मार्केटमा कति सही समयमा बेच्न सक्नु पर्यो। त मैले हिसाब गरे अनुसार ट्याक ट्याक गरेको छु, यति टाइममा बेच्नुपर्छ, यति दाना खान्छ, यति रेटमा, त्यो सबै कुरा मैले भनेको मिल्न पर्यो। तपाईँले त्योभन्दा झनै राम्रो गर्नुभयो भने त राम्रो हो। तपाईँले मैले 450 हिसाबले गरेको छु भने तपाईँले 50वटा कुखुरा 450ले 50वटा कुखुरा तपाईँले रिटेलमा बेच्न सक्नुभयो भने 600 रुपियाँ पर केजी बेच्न सक्नुहुन्छ, त्यो प्रफिट अलग्गै कुरा हो। तर कम्तीमा पनि तपाईँले 50,000 100वटा गिरिराजबाट राम्रो पालेर मार्केटमा सही समयमा बेचेर राम्रो रेटमा बेचेर गर्न सक्नुभयो भने चाहिँ तपाईँले अहिलेको दानाको रेटको अनुसार पनि तपाईँले 100वटा कुखुराबाट कम्तीमा 50,000 चाहिँ तपाईँले आम्दानी लिन सक्नुहुन्छ साथीहरू। अब कुरा गरौँ तपाईँले 50,000 प्रत्येक महिनामा कसरी कमाउने भनेर। प्रत्येक महिनामा तपाईँले 50,000 कमाउनुको लागि प्रत्येक महिनामा तपाईँले गिरिराज 100वटा कुखुरा सेल गर्न सक्नु पर्यो साथीहरू। यति गर्नुभयो भने चाहिँ तपाईँको, किनकि प्रत्येक महिनामा तपाईँले रोटेसनमा हाल्नुभयो भने आज 100, यो महिनामा 100 हाल्नुभएको छ, अर्को महिना 100 हाल्नुभएको छ, तपाईँको जब 5 महिना रोटेसन हुन्छ तपाईँको प्रत्येक महिनामा तपाईँको 100वटा कुखुरा त आउट भइरहेको हुन्छ। त्यही आउट भएकोबाट तपाईँलाई 50,000 जो छ महिनामा 100वटा कुखुरा पाले बापत आउँछ। तर मेन कुरा के बुझ्नु पऱ्यो कि मैले भिडियोमा हजुरलाई भनिदिएँ यति हुन्छ, यति लागत लाग्छ भनेर, यो भनेको एक्युरेट कुरा हो कि मैले सबै मिलाएर। तर हामीले पालन पोषण गर्दा यस्तो नहुनु पनि सक्छ, 4 किलो वेट नआउनु पनि सक्छ, कहिलेकाहीँ ढिलो तपाईँको समय समयमा नबिकेर हल्का मैले 10 किलो दाना जोडेको थिएँ 11 किलो दाना पनि खान सक्छन्। र बजारमा अहिले त मैले भनेको 450 रेट छ, के थाहा तपाईँले बेच्न नसकेर गाह्रो परेर 400मा पनि बेच्न बाध्य पर्न सक्छ। त्यही भएर एडभान्टेज र डिसएडभान्टेज जो छ मैले जोडेर भनेको छु। तर हामीले आँट गरेर मार्केट खोजेर चलमल मार्केटमा हामी एक्टिभ भएनौँ भने चाहिँ हामी किसान मात्र बनेर हुँदैन क्या। हाम्रो नेपाल देशमा हामी किसान मात्र दुःख मात्रामा दिमाग लगाएर भएन, आफूले दुःख पनि गर्ने, त्यसलाई बजारीकरण कसरी गर्ने हो, कहाँ गर्ने हो भनेर त्यसको बारेमा पनि हामीले बुझ्यौँ भने चाहिँ हामी किसान र बजारमा दुइटै घुम्न सकिन्छ हो। तर म किसानै बन्छु, मेरो कुखुरा अरूले आएर उठाएर लैआएर भनेर त्यो हिसाबले हामी बस्यौँ भने चाहिँ अगाडि बढ्न सकिँदैन। त्यसो भए चाहिँ किसानै मात्र बन्छु भनेर चाहिँ नलाग्नु होला, तर किसान पनि बन्छु र मार्केटमा पनि चलमल गर्छु भनेपछि तपाईँले मलाई लाग्दैन गिरिराज कुखुरा पालेर 100वटा पालेर कम्तीमा 50,000 त तपाईँले जसरी पनि जोगाउन सक्नुहुन्छ साथीहरू। र साथीहरू यही थियो मोटामोटी हिसाब किताबहरू। हजुरलाई पनि अब गिरिराज कुखुरा पालेर थोरै कुखुरा पालेर पार्ट टाइम रूपमा जस्तो कि हजुरको अन्य जब गर्नुहुन्छ र 100वटा कुखुरा त मैले जसरी पनि हेर्न सक्छु होइन, घरको परिवारले पनि हेर्न सक्छन् भनेर तपाईँले यसरी कुखुरा पाल्ने सोच बनाउनु भएको छ भने अरू पनि केही जानकारी चाहिएको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले फोन पनि गर्न सक्नुहुन्छ, वाट्सएप पनि छ, भाइबर छ। र अरू जानकारीको लागि थप जानकारीको लागि हजुर यहाँ भिजिट गर्न पनि चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। Chandragiri poultry and veterinary feed supplement suppliers हाम्रो कम्पनीको नाम हो। यहाँ आएर पनि हजुरले भिजिट गर्न सक्नुहुन्छ। हामीले हजुरलाई लाइभ जो छ हजुरलाई पनि हजुरले सोधेको जानकारी, हजुरलाई जिज्ञासा भएको जानकारी पनि हामीले हजुरलाई गराउनेछौँ। र साथीहरू नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ हजुरहरूलाई लोकल कुखुराको चल्ला, गिरिराजको चल्ला, टर्कीको चल्ला, कडकनाथको चल्ला, हाँसको चल्ला, लौकाटको चल्ला, कालिजको चल्ला चाहिराखेको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जो छ चल्ला अर्डर गर्न सक्नुहुन्छ। हामीले चल्ला मात्र होइन, अहिले नेपालभरि Chandragiri poultry and veterinary feed supplement सप्लायर्सले अहिले नेपालभरि नै चल्लालाई आवश्यक पर्ने दबाई पानीहरू, कुखुराहरूलाई आवश्यक पर्ने ठुलो हुँदासम्म भिटामिनहरू, दबाई पानीहरू र कुखुरा पोल्ट्रीमा आवश्यक पर्ने दानाको भाँडा, पानीको भाँडा, ब्रुडरहरू होइन, अन्य जो पोल्ट्रीमा युज हुने चिजहरू हजुरलाई आवश्यक परेमा हामीले नेपालभरि नै डेलिभरी दिनेछौँ। हजुरलाई यो सुविधा चाहिएको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी अर्डर गर्न सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद। How is my video guys?